संक्रमणको दोस्रो लहरका बेला हटस्पट बनेको बाँके जिल्लामा जोखिमका दृष्टिकोणले तेस्रो स्थानमा परेको पालिका हो खजुरा। पालिकामा सबैभन्दा पहिला 50 शय्याको आइसोलेसन सेन्टर स्थापना गरियो, जसका कारण संक्रमितको शय्या नपाउने समस्या भोग्नु परेन। खजुरामा कोरोना संक्रमणको पहिलो केस वार्ड नम्बर 1बाट सुरु भएको थियो। उक्त केसलाई राधापुर स्वास्थ्य चौकीमा अक्सिजन सहितको 10 वटा र 5 वटा अक्सिजन बिनाको गरी 15 शय्याको आइसोलेसन सेन्टर निर्माण गरी सञ्चालनसँगै उपचार सुरु गरेको थियो। सुरुमा स्वास्थ्यकर्मी आफै पनि डराएको अवस्था थियो भने अहिले स्वास्थ्यकर्मीमा उच्च आत्मविश्वास छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल्सिनाको एक रिपोर्ट।
बाँकेको खजुरा गाउँपालिका 1 को राधापुर स्वास्थ्य चौकी महामारी नियन्त्रणमा अहोरात्र खटियो। कोरोना संक्रमितलाई गम्भीर हुनबाट रोक्न अनेक प्रयत्न गरिए। संक्रमितलाई घर घरमै पुगेर सहयोग गरियो। होम आइसोलेसनमा बसेका 50 जना र आइसोलेसनमा भर्ना भएका 19 जनालाई स्वास्थ्य चौकीले संक्रमण मुक्त हुन निकै सहयोग गर्यो।
स्वास्थ्यकर्मी साथीहरूलाई मानसिक रूपमा तनाव पनि थियो। सुरुवात त गरियो, तर आफैलाई पनि केही चुनौती हुने हो कि, आफूलाई पनि समस्या हुने हो कि भनेर मानसिक एक किसिमको डर चाहिँ थियो। र अक्सिजनको उपलब्धता समयमै पुगेन भने बिरामीलाई केही अप्ठ्यारो हुने हो कि भन्ने पनि एक किसिमको चुनौती चाहिँ हामीलाई थियो। र भौगोलिक क्षेत्र अनुसार चाहिँ अलिकति भित्र पनि भएको र ठ्याक्कै समयमै हामीले गाडीको सुविधाहरू प्राप्त गर्न सकेनौँ, रिफर गर्नुपर्ने अवस्थामा त्यति बेला पनि केही अप्ठ्यारो पर्छ कि भन्ने खालको चाहिँ हामीलाई महसुस चाहिँ भएको थियो। तर ती सबै अवस्थाहरू हालसम्म त्यस्ता अप्ठ्यारोहरू हामीले महसुस गर्न पाएनौँ। जनप्रतिनिधि, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, स्वास्थ्य शाखा प्रमुख सबैले सकारात्मक भूमिका खेलिदिनु भयो र परेको बेलामा एम्बुलेन्सहरूको व्यवस्था पनि भयो, समयमै व्यवस्थापन भयो।
खजुरा गाउँपालिकामा दोस्रो भेरिएन्टको कोरोना संक्रमणबाट हालसम्म 779 जना संक्रमित भएका छन्। यीमध्ये 70 जना खजुरा आइसोलेसनबाट उपचार पश्चात घर फर्केका छन्। खजुरा गाउँपालिकाका 30 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यीमध्ये एक जनप्रतिनिधि, एक शिक्षक र 2 कर्मचारी छन्। 779 जना संक्रमित मध्ये 540 जना डिस्चार्ज भइसकेका छन्। अब खजुरा गाउँपालिकाका आइसोलेसन र होम आइसोलेसनमा गरी 110 जना संक्रमित छन्। पालिकाले संक्रमण नियन्त्रणका लागि सचेतनाका काम समेत गर्दै आएको छ। गाउँपालिकाले 8वटै वडामा रहेको स्वास्थ्य संस्थाका प्रमुखको संयोजकत्वमा होम आइसोलेसनमा रहेका संक्रमितको जाँचको व्यवस्था मिलाएको खजुरा आइसोलेसन सेन्टरका इन्चार्ज तथा पालिकाका स्वास्थ्य शाखा प्रमुख सुदीप पौडेल बताउँछन्।
यस पालिकाभित्र हाम्रो दोस्रो लहरमा मात्रै हाम्रो 780 जना सङ्क्रमित हुनुभएको छ र जसमध्ये अहिले 540 जना चाहिँ सङ्क्रमणमुक्त भएर घर फर्किसक्नु भएको छ भने हामीसँग अहिले पनि 110 जना होम आइसोलेसन र आइसोलेसनहरूमा गरेर 110 जना हुनुहुन्छ र हामीसँग अहिलेको यो दोस्रो वेभमा 33 जनाले आफ्नो जीवन गुमाउनु पुग्नु भएको छ।
खजुराले कोभिड-19 विरुद्ध रोकथाम र नियन्त्रणका लागि आइसोलेसन निर्माणदेखि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। कोरोनाको दोस्रो भेरिएन्टको सुरुवातसँगै पालिकाले 50 शय्याको अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण गरी प्रत्येक वडामा रहेका स्वास्थ्य संस्था तथा महिला स्वास्थ्य स्वयं सेविकालाई परिचालित गरेको छ। बाहिरबाट आउनेको लेखाजोखा राख्ने र संक्रमित भएकालाई घरमै पुगेर सेवा दिने जस्ता काम हुँदै आएको छ।
कोरोना भाइरस विरुद्धको लडाइँमा पहिलो चरणमा पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको कुरो तपाईँ हामी सबैलाई सर्वविदित नै छ र दोस्रो चरणको कोभिड-19 विरुद्धको लडाइँमा बाँके जिल्लामा खजुरा गाउँपालिकाले पहिलो पटक 50 बेडको आइसोलेसन केन्द्र हामीले सुरुवात गरेका थियौँ। वडा नम्बर 1 राधापुर स्वास्थ्य चौकीमा चाहिँ 15 बेडको र जनक शिक्षा सामग्री केन्द्र वडा नम्बर 7 खजुरामा 35 बेडको गरेर हामीले 50 बेडको आइसोलेसन केन्द्र सुरुवात गरिसकेका छौँ।
पछिल्लो समय खजुराका दुवै आइसोलेसन रित्तिन लागेको छ, तर पनि कोरोना महामारीको प्रकोपबाट जोगिन तोकिएका स्वास्थ्य मापदण्डको पालना आवश्यक देखिन्छ। पालिकालाई पूर्ववत अवस्थामा फर्काउनका लागि पालिकाले उचित कार्ययोजना बनाउन पनि उत्तिकै जरुरी छ।